फाइनल्ली नयाँ आइपिओ आएको छ। बल्ल बल्ल धेरै समयको प्रतीक्षापछि एउटा नयाँ आइपिओ आएको छ, जुन चाहिँ रहेको छ बेनी। हाम्रो पहिला पनि सुनिसकेको हो, बेनीको जुन आइपिओ रहेको थियो, जुन चाहिँ अड्केको थियो, त्यो आइपिओ चाहिँ अब फाइनल्ली आउने भएको छ भने डेट पनि तोकिसकिएको छ। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड नाम गरेको त्यो आइपिओ चाहिँ प्रोजेक्ट नेम चाहिँ उपर सोलु खोलाको रहेको छ भने यसको लोकेसन चाहिँ सोलुखुम्बु डिस्ट्रिक्ट नेपाल रहेको छ भने यो आइपिओ चाहिँ अब यही भदौ 22 गतेदेखि 25 गतेसम्ममा खुल्ने रहेको छ भने 22 देखि 25 सम्ममा यसको आवेदन दिन हतारिनु होला। र फाइनल्ली तपाईँहरू आफ्नो मेरो सेयर डिम्याट पनि रिन्यू गर्नुभएको छ कि छैन, त्यो पनि रिन्यू गर्नुहोला। र यसको सबै इस्यु क्यापिटल हेर्ने भनेको चाहिँ एनएमबी ब्याङ्क नै रहेको छ भने बेनी हाइड्रो पावर एकदमै राम्रो हाइड्रो पावर रहेको छ, जुनबाट चाहिँ निकै प्रफिट कमाउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा यो आइपिओ भर्न नछुटाउनु होला। आइपिओ खुल्ने समय भनेको भदौ 22 गते रहेको छ। आफ्नो पैसा रेडी बनाएर राख्नुहोला। साथसाथै मेरो सेयर डिम्याट पनि रिन्यू गर्नुहोला। रिन्यू गर्नुभएको छैन भने हाम्रो यो भिडियो हेर्नुहोला, यहाँनिर मैले कसरी रिन्यू गर्ने भनेर तपाईँहरूलाई सिकाएको छु। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा सबैभन्दा छिटो तपाईँहरूलाई आइपिओ अपडेट र टेक्निकल हेल्प रिलेटेड भिडियोहरू आउनेछ। साथसाथै तपाईँहरूलाई कस्तो कुनै प्रब्लमहरू छ, कुनै भिडियोमा प्रब्लम छ भने, कुनै कुराको जानकारी चाहिन्छ भने पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। त्यही अनुसार हामी जति सक्दो चाँडो र छिटो
भिडियो ल्याउन प्रयास गर्नेछौँ। धन्यवाद।